यस्तो ड्रेसमा यसरी काम गर्नुपर्छ गाइस। ह्याप्पी ह्याप्पीवाला ह्याप्पी न्यु इयर साथीहरू। आज चाहिँ नेपालको नयाँ वर्ष 2082 सुरु भइसकेको छ। आजदेखि मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। Happy new year, good morning साथीहरू, जोजोलपा दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। आज फेरि उपस्थित भइसकेको छु म हजुरहरूको माझमा एक नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्नेछ। नयाँ नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यदि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्नु नबिर्सिनु होला। मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म आजको दिन सुरु गर्दैछु साथीहरू। आज चाहिँ नयाँ वर्ष हर्ष र उल्लासको साथ नयाँ साल सुरु भइसकेको छ। विगतको वर्षमा जे जस्तो भए पनि अब आउने दिनहरू हजुरहरूको पनि राम्रो होस्, शुभ होस्, सोचेका आँटेका कामहरू सबै पुरा हुन्। अनि आजको दिन नयाँ वर्षको दिनमा चाहिँ घुम्न गयो भने वर्षभरि घुम्न पाइन्छ अरे साथीहरू। अनि नयाँ वर्षको दिन रोयो भने वर्षभरि रुनुपर्छ अरे, हाँस्यो भने वर्षभरि हाँस्न पाइन्छ अरे, अनि नयाँ लुगा लगायो भने वर्षभरि नयाँ लुगा लगाउनु पाइन्छ अरे भनेर सानो सानोमा हामीलाई अब मम्मीहरूले भन्नुहुन्थ्यो। अनि हामीले पनि पत्याउँथ्यौँ, तर आजभोलि चाहिँ विश्वास लाग्दैन यस्तो कुरामा। जे जस्तो भए पनि नयाँ साल हो, आज रमाइलो गर्नुपर्छ। मेरो छोरो भर्खर उठ्दैछ। अब म चाहिँ खाना बनाउन लाग्दैछु साथीहरू।
जस्तो यहाँ फिल भएको छ बाबै,
ल ल ल ल, क्यान्टिन आउने आउनुभयो, क्यान्टिन आउने।
यहाँ पुरै झोला खसेर हैरान छ यहाँ।
बाफ्रे कति धेरै कसैले हो त माइत।
ओहो, कति पछि माइत आइयो बाफ्रे।
अघि यो त भएन, नयाँ चप्पल खोल्न हुन्न भनेर हो कि।
ठुलो छैन होला नि अझै।
न्यु इयर गिफ्ट आयो guys, new year gift.
सबकोलाई एउटा एउटा छ।
Oh my god, oh my god.
सबकोलाई एउटा एउटा छ, मैले भनेको थिएँ किन?
ल ल ल ल,
ऊ त फोकस गर्नु,
कसैलाई खाना हतार छ।
आफ्नो फेभरेट कलर चुज गर्ने, आफ्नो फेभरेट कलर चुज गर्ने।
ल ल ल ल ल
ल ल, माइजूलाई एउटा ह्याप्पी न्यु इयर गिफ्ट।
ल ल, धन्यवाद।
धन्यवाद धन्यवाद। सक्यो, मेरो झोलै रित्तो भइगयो यहाँ।
ल राख।
यो वाला कलर राम्रो छ कि यो भन्दा त?
सो गाइस, न्यु इयरमा गिफ्ट पाइयो है, अब वर्षभरि गिफ्ट पाइन्छ।
यो त मेरो हो नि त, यो मलाई
कति मिनटको हो र?
2082 सालको सबैजनालाई
पार्टी
ह्याप्पी मामा।
शुभकामना।
हेलो गाइज, पैसा निकाल,
मेरो पुरा family guys,
Hello guys, happy new year.
टिकाहरूको चिठी लगाउन सुरु गर।
happy new year guys. मेरो यो पुरा फ्यामिली हो, अझ आधी हो यो फ्यामिली गाइस, पुरा होइन, यो आधी हो।
त्यहाँबाट
अटाउन मैले किस्ता किस्तामा।
आधी फ्यामिली काठमाडौँतिर हुनुहुन्छ अनि एकजना फ्यामिली के अरे दुबईतिर हुनुहुन्छ, अनि हामी चाहिँ आधी हो।
हजुर आऊ आऊ। अनि अमेरिकातिर पनि भन न।
यो भिडियो बनाइरहेको छौ?
अमेरिकातिर पनि हुनुहुन्छ गाइस।
अलि हाम्रो इन्फ्लुएन्स धेरै टाढोसम्म पुगेको
गाइज, हामीलाई भिडियोमा चाहिँ बनाउनु बोलाएको आउनु खानु चाहिँ केही
खाइसकेको छ खाना पाकेर,
त्यस्तो नबनाइ।
गाइजहरू जति खाए पनि अगाउँदैनन्।
खाना पाकेर सब रेडी छ गाइस, अब खाने चिनाउँछु है आज।
मेरो
उहाँ मेरो जेठी आमाजी दिदी, अनि यहाँ माइली, अनि यहाँ साइली,
म पनि ए हाई। यो त कान्छी मुख देखा मुख, अझै टाढादेखिबाट भएन।
अनि यहाँ चाहिँ मेरो जेठी बाठी टिचरनी भान्जी।
दाईहरू
तपाईँ कुन पर्नुभयो? भान्जा भान्जी धेरै छन्, बच्चा गर्दै
माइली माइली साइली राई
माइलीको
मेरो माइली आमाजीको छोरी कान्छी जेठी, उहाँको
एउटै पिस हो है। दुईटा बटालियन त कोलपुर पुगेछन्।
अनि दाईहरू कता गएछ?
मेरो दुईटा मुटुका टुक्रा कोलपुर पुगेछन्। हजुर।
ऊ मेरो राजकुमारी भन्नु न।
तिनटा काठमाडौँ छन्।
ओए गौदिनी दाईहरूलाई चिनाउनु न।
तिमी मेरो राजकुमारी।
अनि चिनाउनु पर्यो त, बुढीले चिनाएपछि बुढालाई चिनाउनु त।
म चिनाइदिन्छु, म चिनाइदिन्छु।
नै के माइजूले माइजू मेरो माइजूको जेठी माजु भनेर के।
ल ल ल, म के माइजूलाई चिनाउँछु। यो मेरो माइजूको जेठी माजु। दर्शन दर्शन यो मेरो माइजूको माइली माजु रुन्ची पिन्चे अघि फिलहालमै हुन गइरहेको थियो भएन। यो मेरो माइजूको यो मेरो माइजूको माइलो दाई बिचरा पीडित, अमाजु पीडित। तनावमा हुनुहुन्छ जीवन।
केटा मान्छे त सबै बुढी पीडित हुन्छ नि।
अमाजु पीडित। अनि यो मेरो माइजूको माइ के अरे साइलो दाई, यहाँ चाहिँ बुढी पीडित। दुईटा एकअर्काको पीडित हुने। अनि यो मेरो माइजूको कान्छो दाई बुढी पीडित होइन, उहाँ चाहिँ घरको वासिङ मेसिन, टिभी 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 पीडित, रेलिङ रेलिङ पनि पर्छ। अनि यो मेरो माइजूको एकलौटे श्रीमान, यहाँ चाहिँ महाबुढी पीडित, महाबुढी पीडित।
यसले बेइज्जती गर्छ।
होइन, मामाको त हामी पीडित छौँ।
बान्जी भान्जा बान्जी छ नि त।
यिनीहरू चाहिँ भान्जा भान्जी रक्सी नै केही पनि आउने।
ट्याक्कै छोरी छ।
ट्याक्कै एउटा एकलौटी छोरी यहाँ छ,
मेरो छोरो कहाँ गयो? छोरो र नाति छुट्यो के?
छोरी मात्रै एकलौटी छिन् त होइन,
मेरो छोरो र नाति हराए।
ट्याक्कै काटीकुटी आमा बास।
छोरो र नाति ल्याइदियो रे। छोरा र नातीलाई मोबाइल पाइसक्यो केही चाहिन्न।
त्यो बेइज्जत भयो त्यसको यार।
उता कोठामा मोबाइल हेरेर
कसको बेइज्जत?
अनि यो माइजूको एकलौटी जेठी भान्जी एकदम फतौरी। भैँसी।
भैँसी भैँसी छोड्नु न, बिहानबाट चारचोटि भनेर टिका लगाइदियो, पैसा निकाली छिनी,
50लाई डबल आएर 100 पुर्याउने। होइन,
हजुर हजुर।
पैसा निकाली छिनी त्यसले।
एकदम लोभी, टिका लगाइदिन्छु, टिका लाउनु पर्छ भने छोडी पक्रेर कता कता जान्छ, कहाँ कहाँ जान्छ।
जस्तो हाँडी जस्तो छोरो आयो यहाँ।
घरको चिराग
यति राम्रो छोरोलाई सबैजनाले
राजकुमार,
मेरो छोरो, यो मेरो नाति बल्ल आयो।
यो राजकुमार युवराज आइसक्यो।
म हजुरआमा पनि भइसकेँ गाइस। म त के अरे परिचय कार्यक्रम सकियो, अब खाना खाने कार्यक्रम सुरु गरौँ।
अनि त्यस्तो गरी अब बाँकी भनेको टिका लगाएर पैसा पाउने अनि अनि खसीको मासु खाने,
त्यो तैँले मात्रै दिन बाँकी छ।
मोबाइल पछाडि
खसीको मासु खाने।
सो गाइज, अब खाना के के बनाए देखाइ खायो भन्नु होला। आलु र काँक्रोको अचार, खसीको मासु, आलु र परवलको तरकारी, दाल भात पकाएर खाँदैछौँ हामी। अब खाना खान लगाएको भिडियो चाहिँ नबनाऊँ, लाज हुन्छ।
Just people by their dress.
यस्तो ड्रेसमा यसरी काम गर्नुपर्छ गाइज। अनि यतिको भान्जा भान्जी पनि हुनुपर्छ, अनि यतातिर यतिको अमाजु पनि हुनुपर्छ।
आमाजुलाई भाँडा मजाएर आफू भिडियो बनाउने बुहारी, त्यही पनि
वैशाख 1 गते नयाँ साल मनाउने एउटै मामाको घरमा आएको, यति तयार भएर बिहानदेखि उठेर के गर्न, भाँडा धरेन सफा गर्न,
यस्तो अवस्था।
सो हामीले चाहिँ खानासाना खाइसक्यौँ।
त्यही मासु भात के पर्थ्यो।
अब चाहिँ भाँडा मात्रै तताले मस्काउनुहुन्छ, अब म पखाल्छु। अनि यता मेरो प्यारी भान्जीले चुलो सफा गर्दै हुनुहुन्छ, म चाहिँ अब भाँडा पखाल्छु। मेरो प्यारी तताले भाँडा मस्काउँदै हुनुहुन्छ। लाज किन बाबा? सो साथीहरू, हाम्रो चाहिँ ह्याप्पी न्यु इयर सकिएर अब ह्याप्पी एनिभर्सरी हुँदैछ। यहाँ खाना बनाउँदैछु म। आज चाहिँ हाम्रो म्यारिज एनिभर्सरी रहेको छ आज चाहिँ हाम्रो। त्यही भएर अब बिहान चाहिँ न्यु इयर मनायौँ, अब चाहिँ ह्याप्पी एनिभर्सरी मनाउँदैछौँ। भर्खर सुरुवात हुँदैछ साथीहरू। खाना बनाउँदैछु, यो पुलाउ बनाउँदैछु, अनि अब मासु बनाउनु छ, अनि पनिर बनाउनु छ, पापडहरू तार्नु छ, खानासाना बनाउनु छ। मलाई सरेर सबैजना बजारतिर जानुपर्छ, म एक्लै छु। बिहान झ्याउँ झ्याउँ रमाइलो थियो, अब अहिले सुनसान छ, सबजना बजार किन्न जानुपर्छ। आज न्यु इयर सपिङ गर्ने र सपिङ गर्न जानुपर्छ। अहिले आउनुहुन्छ सबैजना, म चाहिँ खाना बनाउँदैछु। अनि सपिङ के साथीहरू, न्यु इयरको सपिङ भनेपछि कुरा बुझ्नु न, बुहारीको लागि गिफ्ट लिन जानुपर्छ, एनिभर्सरी गिफ्ट। आयो आज भाइ बुहारीको एनिभर्सरी, चार चारवटी आउँछु जानुभएको छ गिफ्ट किन्न, गिफ्ट। त्यही भएर म चाहिँ अहिले एक्लै खाना बनाउँदैछु। बिहान चाहिँ सबैजना मिलेर खानासाना बनाएर खाइयो। अहिले चाहिँ म एक्लै बसेको छु खाना पकाउन, सबैजना जानुभएको छ बजारतिर। गाइज, अब एनिभर्सरीको लागि रेडी हुँदैछु म। यहाँ
साडी चाहिँ कस्तो भएको, साडीको यस्तो भुजो भुजो निस्क्यो त गाइज यहाँ।
साडी लगाइदिँदै हुनुहुन्छ, यहाँ साडीले यहाँ दिमाग खराब गरेको छ साडीले। के भयो, हल्लियो?
हल्यो जस्तो छ। हतौडाले चाहिँ म हानिदिन्छु।
हल्लाउँदै म रेडी हुन्छु, त्यसपछि केक कटिङ
एनिभर्सरी आज
थाहा छ मलाई, भनिसकेँ मैले बिहान।
गर्ने हो गाइज। तयार हुँदैछु म। यहाँ साडी लाउन कतिजना चाहिएछ मलाई,
गाई साडीको तर बहुत राम्रो देखिँदैछ,
हेलो
साडी लगाउनै आउँदैन के यार।
यस्तो लाए राम्रो देखिन्छ तपाईँलाई। यो काट काट काट।
12 वर्ष सङ्घर्ष गरेर जिन्दगी चलाएकोमा शुभकामना।
ल हामी यहाँ बसिरह।
13 वर्षमा लाग्यो। मेरो 13 वर्ष भइगयो बे।
ल फेरि कटिङ कटिङ। ल happy anniversary, happy anniversary, happy anniversary Jitu and Sumitra.
अब अगाडिमा 13 वर्ष पुरा पुग्छ रे। बाबालाई एनिभर्सरीमा बोलाउनु।
12 वर्ष जीवन कट्यो भन्दैमा किन नहाँसेको?
किन टिका नलाउने?
त्यो मेरो सामानहरू दिनु न, खै यो
माइजूलाई सडनली एलर्जी भएछ आज।
ल्याउनु आउनु चप्पलहरू, मेरो सामानहरू।
मम्मी
दिदी
दुइटै जो भयो नि ल जे राख्न सक्दैनन्।
मम्मी ए मेरो माइली अब चाहिँ कता हराउनु भयो?
अलि उता राख ढल्ल।
गाइस
तपाईँ खानु न।
एनिभर्सरी गिफ्ट
तरै छ कसको गिफ्ट हो त?
लिया चाहिँ के ल्याइदिन्छु
ल खै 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 हेरौँ, खोलौँ।
मम्मी
ल खोलौँ खोलौँ।
यो देऊ न त, यो तिम्रो हो त।
यो गिफ्ट चाहिँ मेरो, यो गिफ्ट चाहिँ मेरो।
ल बाई बाई, खाइयो पियो ज्यान बचाइयो।
तिमी कहाँ हो?
Bye bye.
Bye bye.
4-5 महिनापछि भेटौँ।
कहाँ जाने हो र? ल त साथीहरू, नयाँ वर्ष पनि सकियो, एनिभर्सरी पनि सकियो, सबैजना घर जानुभयो, खानासाना खाइयो, केक सेक काटियो, खानासाना खाइयो, अनि सबैजना आफ्नो आफ्नो घरतिर लाग्नुभयो। सबैजनाको घर नजिक नजिकै छ नि त, त्यही भएर कोही पनि बस्न मान्नुहुन्न, आफ्नो आफ्नो घर गइहाल्नुहुन्छ साँझ खानासाना खाइसकेपछि। त्यही भएर सबैजना चाहिँ खाना खाएर जानुभयो। मैले नि अब कपडा सपडा फेरेँ, अनि तताहरू सबै जानुभयो, भान्जा भान्जी पनि जानुभयो। अब चाहिँ हाम्रो सुत्ने बेला भयो साथीहरू। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। अनि मैले पाएको, हामी बुढाबुढीले पाएको गिफ्ट चाहिँ भोलि अनबक्सिङ गर्छु साथीहरू, भोलि देखाउँछु हजुरहरूलाई के के पाएँ त मैले एनिभर्सरी गिफ्ट भनेर। अनि न्यु इयर गिफ्ट पनि पाएको थिएँ मैले। सो सबै गिफ्टहरू चाहिँ म भोलि अनबक्सिङ गर्छु, भोलि अनबक्सिङ भिडियो आउँछ साथीहरू, हेर्न नबिर्सिनु होला। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। अनि भिडियो मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ र मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। यदि हजुरहरूले यसो गर्नुभयो भने मैले हालेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला हजुरहरू सामु आइपुग्नेछ। अनि I hope हजुरहरूको न्यु इयर पनि राम्रो नै भयो होला। मेरा सम्पूर्ण युट्युब फ्यामिलीलाई नयाँ वर्षको फेरि पनि धेरै धेरै शुभकामना। हजुरहरूले आँटेको ताकेका सबै कामहरू पुरा हुन्। 2081मा पुरा हुन नसकेका कामहरू, सफल हुन नसकेका तपाईँका इच्छा आकाङ्क्षाहरू सबै 82 सालमा पुरा होस्, अधुरा कुराहरू सबै राम्रो पुरा होस्, राम्रो होस्। यति भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much भन्दै म चाहिँ बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सुस्त बिस्त मस्त रहनुहोला। Bye bye, once again happy new year.